अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले आगामी बिहिबारसम्म पनि शान्ति वार्ता नभए इरान विरुद्ध बमबारी थाल्ने चेतावनी दिए। इरानको इस्लामिक रेभोल्युसनरी गार्ड कर्प्सले रेडियो सन्देश मार्फत हर्मुज बन्द गरिएको जिकिर गरेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। हर्मुज क्षेत्रमा गोलाबारी। समुद्री एजेन्सीको बन्दुकधारीहरूले हर्मुज क्षेत्रमा ट्याङ्करमाथि गोलाबारी गरेको रिपोर्ट गरेका छन्। बेलायतको United Kingdom Maritime Trade Operation UKMTO एजेन्सीले इरानको रिभोल्युसनरी गार्डसँग सम्बन्धित दुई गन बोटद्वारा एउटा ट्याङ्करमाथि गोली चलाएको रिपोर्ट प्राप्त भएको बताएको छ। उनीहरूले कुनै चुनौती बिना नै गोली चलाएको भनिएको छ। जहाज र यसका चालक दल सुरक्षित रहेको बताइएको छ। इरानको आरोप। इरानले अमेरिकामाथि युद्धविराम उल्लङ्घनको आरोप लगाएको छ। हर्मुज क्षेत्र खुला गर्दै इरानले व्यावसायिक जहाजलाई निर्वाध आवजावत गर्न दिने भनिने अमेरिकाको सेन्ट्रल कमान्डले नाकाबन्दी जारी रहेको र राष्ट्रपति डोनाल्ड ट्रम्पबाट आदेश प्राप्त नभएसम्म नाकाबन्दी कायम रहने भन्दै जहाजलाई अवरोध गरिरहेको कारण हर्मुज बन्द गर्नु परेको इरानले आरोप लगाएको छ। इरानी सर्वोच्च नेताको सन्देशमा के छ? इरानका सर्वोच्च नेता आयतुल्ला मोज्तबा खामेनीले सेना दिवस मनाउँदै वेबफाई र अहंकारको अग्रपंक्तिमा रहेका दुई सेना विरुद्ध निरन्तर प्रतिरोध गर्नुपर्ने अपीलसहित बाचा गरेका छन्। टेलिग्राम मार्फत एक सन्देश जारी गर्दै खामेनीले इरानी सेनाले आफ्नो कमजोरी र अपमान संसार सामु उजागर गरेको छ र यसको ड्रोनले अमेरिकी र यहुदी अपराधीहरूलाई बिजुली जस्तै प्रहार गर्छ भनेका छन्। आफ्नो नौसेनालाई बहादुर भनेका खामेनीले इरान उचित स्थानमा उभिएको जिकिर पनि गरे। यस्तै खामेनीले आफ्नो दिवंगत पिता आयतुल्ला अली खामेनीलाई श्रद्धाञ्जली अर्पण गरेका छन्। तर उनी फेब्रुअरीमा युद्धको सुरुवातमा आफ्नो बुबाको हत्या भएपछि पदभार ग्रहण गरेदेखि मोज्तबा खामेनी सार्वजनिक रूपमा भने देखिएका छैनन्। ट्रम्पको निरन्तरको धम्कीका बीच पाकिस्तान सक्रिय। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको निरन्तरको धम्कीका बीच पाकिस्तानले मध्यस्थता गरिरहेको छ। शान्ति वार्ताका लागि पाकिस्तानले विभिन्न देशको भ्रमण गरिसकेको छ भने छिट्टै वार्ता हुने जिकिर पनि गरेको छ। तर इरान र अमेरिका बीच चलिरहेको जारी द्वन्द्वका कारण शङ्का र खतराहरू भने थप सिर्जित बन्न पुगेको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।